नमस्कार साथै जय गोर्खा। म आइजिजिएफको तर्फबाट राब्गे राई र आज हजुरहरूलाई फेरि पनि एउटा स्वास्थ्य सम्बन्धित एउटा विषय लिएर आएको छु। त्यो के हो भन्दाखेरि जुन चाहिँ यो भिक्टोरिया हस्पिटल भन्ने गरिन्छ, एउटा पुरानो अस्पताल है दार्जिलिङको, त्यहाँनिर एउटा अचम्मै एउटा घटना के देख्यौँ भन्दाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर अस्पतालको प्राङ्गणमा यति बिघ्न फोहोर थुप्रिएको छ। यहाँनिर मानौँ यहाँ दलदलै भएको छ फोहोरको है। अनि अचम्मै कुरा के हो भन्दाखेरि एक समय यो जग्गा यसरी नै फोहोर हुने गर्थे, तर यसलाई सफा गरेर अस्पताल कर्मचारी, अस्पतालका प्रशासनले यसलाई सरसफा गरेर अबदेखिको उपरान्त हामी यहाँनिर फोहोर मैला गर्न दिँदैनौँ, यहाँनिर हामी एकदमै यो सफा राख्छौँ, निरन्तर हामी यसको सफा गर्छौँ भनेर एउटा सङ्कल्प लिनुभएको। त्यसले नै गर्दाखेरि पनि यहाँनिर एउटा सिसिटिभी पनि जडान गरिएको थियो। तर आजको दिनमा यहाँ एउटा सिसिटिभी हुँदा हुँदा पनि यहाँनिर यति बिघ्न फोहोर मैला तपाईँको वारीदेखिको पारीसम्म कसरी यो फोहोर भयो? अनि यो एउटा स्वास्थ्यको एउटा भवन हो, यसलाई सफा राख्नुपर्ने हो, यहाँनिर यति बिघ्न फोहोर नहुनुपर्ने हो भन्ने कुरा हामीलाई लाग्छ। यो अस्पताल प्राङ्गणले हुनाले गर्दाखेरि सायदै यहाँनिर बायो हजार्ड यहाँनिर वेस्टहरू पनि होला, जुन चाहिँलाई चाहिँ खास डिसइन्टिग्रेट गर्नुपर्ने हो, तर मेबी यहाँनिर हुनसक्छ बायो हजार्ड वेस्टहरू पनि है। अनि त्यो चाहिँ एकदमै स्वास्थ्यको लागि घातक हो। अनि यो मैला म यहाँनिर के निवेदन गर्न चाहन्छु, अस्पतालका प्रशासन लगायत यो क्षेत्र दार्जिलिङ नगरपालिकाको अधीनमा भएकोले गर्दाखेरि म दुई हात जोडेर दार्जिलिङ नगरपालिकालाई पनि म के यहाँ निवेदन गर्न चाहन्छु, साथसाथैमा अस्पतालका प्रशासनलाई कि तपाईँले यो चाँडोभन्दा चाँडो यो सफा राखिदिनुहोस्, यो क्षेत्रलाई, यो जग्गालाई तपाईँले सफा गरिदिनुहोस्। अनि जुन चाहिँ तपाईँले एक समय सङ्कल्प लिनुभएको थियो कि अब हामी यहाँनिर मैला कुचेला गर्न दिँदैनौँ, हामी यो निरन्तर हामी यो सफा राख्छौँ भनेर जुन चाहिँ सङ्कल्प लिनुभएको थियो, त्यो सङ्कल्प तपाईँले फेरि पुनर्जीवित गर्नुहोस्, नभुलिदिनुहोस् भन्ने म निवेदन गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय जनता।